नयाँ दलले ल्याएको भूकम्पको धक्काको महसुस पुराना दलहरूले नराम्रोसँग गर्नु पर्यो। पुराना दलहरू पतन भएर ढल्न पर्यो भने नयाँ शक्तिहरूको उदय भएको छ। जेनजीको आन्दोलनपछि नेपालमा धेरैवटा नयाँ दलहरू जन्म भयो, तर ती दलहरू मध्येबाट पनि रासोपा सबैभन्दा बढी शक्तिशाली दल बनेर निस्किएको छ। पछिल्लो समयमा देशैभरिबाट नयाँ शक्ति अगाडि आइरहेको छ। पक्कै पनि आजको आवश्यकता नयाँ शक्ति हो। नयाँ शक्ति बिना नेपालमा परिवर्तन असम्भव छ। वर्षौँ वर्षदेखि भ्रष्टाचारको दलदलमा फँसेको नेपाललाई भ्रष्टाचारको जालोबाट तोड्नु छ र ती भ्रष्टाचारीहरूलाई जालोबाट फोडेर ठेगान लाउनु पर्ने आजको आवश्यकता हो। त्यही भएर पनि नयाँ शक्ति अगाडि आउनु पर्थ्यो। आम नेपाली जनताहरूले पनि ठुलो आशा गरेर नयाँ शक्तिलाई अगाडि ल्याएका छन्। आम नेपाली जनताहरूको आशा कहिले पनि निराशा नहोस्, जहिले पनि नेपाली जनताहरूको पक्षमा काम होस्, नेपाली जनताहरूको हक र हितको लागि काम गर्नु पर्यो। नेपालमा कानुन बन्छ, जहिले पनि दुई थरीको कानुन बन्छ। ठुला बडा र पावरवाला पहुँचवाला व्यक्तिहरूलाई एउटा कानुन बन्छ भने साना र सोझा साझा गरिब र निमुखा व्यक्तिहरूलाई छुट्टै किसिमको कानुन बन्छ। त्यही भएर सबै व्यक्तिहरूलाई समान कानुन होस्, सबै क्षेत्रका जनताहरूले समान रूपमा सेवा र सुविधाहरू पाउन्। झापा 5बाट बालेन र केपीको महाभिडन्तपछि बालेन शाह विजय भएका छन्। यतिका वर्षसम्म झापाबाट चुनाव जितेर राज गरेका केपी शर्मा ओलीलाई हराउन बालेन शाहलाई धेरै ठुला चुनौतीहरू पनि थिए, तर आम नेपाली जनताहरू पुराना शक्तिहरूबाट आजित भएका थिए, परिवर्तनको पक्षमा थिए। त्यही भएर पनि यसपटक बालेन शाहलाई अगाडि ल्याएका छन्। झापाका जनताहरूले पनि धेरै समस्या भोग्नु परेको छ। झापा मात्र होइन, देशभरिका जनताहरूले चरम समस्या भोग्नु परेको छ, चरम भ्रष्टाचार भइरहेको छ। आजको आवश्यकता भनेको भ्रष्टाचारको अन्त्य गर्नु पर्यो, सुशासन कायम गर्नु पर्यो, आम नेपाली जनताहरूको हक र हितको लागि काम गर्नु पर्यो। यति बेला देशैभरिबाट नेपाली जनताहरूले नयाँ शक्तिलाई ठुलो आशा गरेका छन्, ठुलो विश्वास गरेका छन्। नेपाली जनताहरूको आशा र विश्वास कहिले पनि मर्न दिनु भएन। नेपाली जनताहरूको पक्षमा काम गर्नुपर्ने हुन्छ। पुराना दल झैँ मुखले काम गर्ने तर व्यवहारमा काम गर्ने प्रवृत्तिको अन्त्य होस्। त्यही भएर आम नेपाली जनताहरूको लागि काम गरियोस् र झापा 5बाट बालेन शाह आएसँग यति बेला देशैभरि नेपाली जनताहरूमा खुसियाली छाइरहेको छ। र विभिन्न व्यक्तिहरूले विभिन्न विरोध पनि गरिरहेका छन्, तर पुराना शक्तिहरूले काम गरिदिएको भए आज यो अवस्था पनि सिर्जना हुने थिएन। काम गर्न सक्ने व्यक्तिलाई अगाडि बढाउने हो, काम गर्न नसक्ने व्यक्तिलाई पठाउनु पर्नु पर्यो, काम गर्न नसक्ने व्यक्तिलाई पठाउनु पर्ने हुन्छ। त्यही भएर काम गर्न सकेनन् पुराना शक्तिहरूलाई बाध्य भएर नेपाली जनताहरूले विदाई गर्नु पर्यो। त्यही भएर काम गर्न सक्ने नयाँ शक्तिलाई अगाडि सार्नु परेको अवस्था हो। त्यही भएर नेपाली जनताहरूको आशा अनुसार तपाईँहरूले काम गर्नुहोला। अब बन्ने नयाँ सरकारले सबै क्षेत्रका जनताहरूलाई समान रूपमा सेवा र सुविधाहरू दियोस् र नेपालमा भ्रष्टाचारको अन्त्य गर्नु पर्यो। झोले झ्याम्टे प्रवृत्तिको अन्त्य गर्यो भने नेपालमा परिवर्तन सम्भव छ।